अब यो कोशी प्रदेश सरकारले पनि पूर्णता पाएको छैन, अब कहिले पूर्णता पाउँछ, कहिलेसम्म?
अब अहिले हाम्रो चाहिँ कोलिसन सरकारको पार्टनर भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस कति छिटो आउँछ त्यति नै चाँडो यो सरकारले पूर्णता पाउँछ। अरूहरूको कारणले यो सरकारको पूर्णतामा चाहिँ ढिलाइ भएको होइन। हामी कहाँ अरू धेरै पार्टनर हुनुहुन्न, काङ्ग्रेस मात्रै पार्टनर हो। त्यसकारणले सिटको बाँडफाँडमा समस्या छैन। सिटको तालमेल स्वीकारेको कुरा कङ्ग्रेसको आफ्नै स्टेटमेन्टबाट पनि आइसकेको छ, होइन? सरकार पावर सेयरिङको हिसाबमा चाहिँ समस्या छैन। त्यो बाँडफाँड पावर सेयरिङ बाँडफाँड भइसकेको छ, अलरेडी स्वीकार्य पनि भइसकेको छ। उहाँहरूले आफ्नो प्रतिनिधि सरकारमा कति चाँडो पठाउनुहुन्छ त्यति। त्यसले गर्दा यो प्रश्न वास्तवमा यसको उत्तर मसँग नभएर नेपाली काङ्ग्रेससँगै छ। कति चाँडो उहाँहरू आउनुहुन्छ त्यति चाँडो कोशी प्रदेश सरकारले पूर्णता पाउँछ।
हजुर, तर यहाँ त अहिले जुन नेपाली कङ्ग्रेससँग समन्वय गरेर अगाडि बढिरहनु भएको छ, त्यो भएको हिसाबले गर्दा यहाँले सोध्नु भएन?
होइन, उहाँहरूको त्यो हामीले पनि सोधेका छौँ र सार्वजनिक मिडियामा पनि आएको छ। उहाँहरूको आन्तरिक तालमेल नमिलेको कारणले ढिलो भएको छ, उहाँहरूले त्यही भन्नुभएको छ, हाम्रा कारणले होइन।
यसो त यसले अब जुन भनौँ न, अब यसले गर्दा त अलिकति अब सबैजना कोशी प्रदेशका नागरिकहरू पनि अन्यलमा छन्, अब के हुन्छ कोशी प्रदेश सरकार कस्तो होला भन्ने छ,
उहाँहरू चाँडै आउँछु भन्नुहुन्छ हामीले सोद्धा।
त्यति मात्रै।
अब यही चाँडोको प्रतीक्षामा हामी पनि छौँ।
हजुर,
मलाई लाग्छ अब तपाईँहरूले पनि प्रश्न गर्न थाल्नुभयो, उहाँहरूले सुन्नुभयो होला। अब चाहिँ धेरै ढिलो गर्नुहुन्न भन्ने लाग्ला उहाँहरूलाई। आजको यो छलफलले पनि उहाँहरूलाई अलिक चाहिँ चाँडो चाँडो सरकारमा सहभागी हुनका लागि तपाईँहरूको यो छलफलबाट पनि मद्दत पुग्छ कि भन्ने आशा गरेको छु।
जुन अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको यो एउटा गठबन्धन भनौँ न, यो चाहिँ अब अलिक लामै समयसम्म जान्छ भन्ने पनि छ, यसो चाहिँ के भन्नुहुन्छ यहाँ?
अब यो लामो समयसम्म जान्छ र जानु पनि पर्छ, किनभने नेपाली जनताले लामो अस्थिरतालाई सहन सकिरहेका छैनन् र सहन सक्दैनन् पनि। हामी जिम्मेवार हुनुपर्छ, नागरिकप्रति अत्यन्तै जिम्मेवार यस कारणले पनि हुनुपर्छ कि आज नागरिकले पत्याएका यिनै दुईटा ठुला दलहरू हुन्। यी दुईटा ठुला दल के कारणले भए त भन्दा जनताले यिनै जिम्मेवार छन् भनेर यिनलाई बढी जिम्मेवार पनि बनाए। जनताले विश्वास सुम्पिएर बनाएको जिम्मेवार दिएको जिम्मेवारी दलहरूले त्यो बोधका साथ, जनताले दिएको विश्वासको जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ र यसलाई अन्तिमसम्म यो सरकारलाई पूर्ण रूपले चाहिँ पूर्ण कार्यकालसम्म यो सरकार सञ्चालन गर्नुपर्छ अर्को निर्वाचन मन्दिरसम्म, र यो चाहिँ पूर्ण कार्यकाल सम्पन्न गर्छ भन्ने कुरा मलाई विश्वास छ।
जुन यो प्रदेशप्रतिको अब यो नागरिकमा आएको यो नकारात्मक धारणा छ, यसलाई सकारात्मक बनाउनका लागि तपाईँहरू कसरी पहल कदमी गरिरहनु भएको छ, यसको बारेमा अलिकति नागरिकलाई प्रष्टसँग भन्नुभयो भने अलिकति सहज हुन्थ्यो कि।
धन्यवाद छ तपाईँलाई, धेरै अति महत्त्वपूर्ण प्रश्न गर्नुभयो कि आज एउटा यस्तो भाष्य निर्माण गरिन पनि खोज्दैछ र हुन पनि गइरहेको छ। यसो हेर्दा यो सबैतिर अलिकता प्रदेशप्रति नकारात्मक टीका टिप्पणीहरू हुने गर्छन्। हालाकि प्रदेशले बहुतै अत्यन्तै महत्त्वपूर्ण रोल र भूमिका खेलेको छ देश विकासमा, देश निर्माणमा। अहिले भन्नुहुन्छ भने तल योजना छनौटले प्राथमिकता पाएकोदेखि लिएर ती योजनाहरू कार्यान्वयन भएका। आज विगतका 7 वर्षको बिचमा रोडहरूले एक्सेस कति पायो? तपाईँको यही सोलुखुम्बुमा यो 7 वर्षको दरमियानमा दुई कार्यकाल प्रदेश आएको त 7 वर्ष भयो। अहिले प्रदेश त एउटा बिल्कुल शिशु बाल्य अवस्थामा छ नि त, लड्दै लर्खाउँदै हिँड्ने मात्रै अवस्थामा छ नि त,
हो, प्रदेश सरकार छ भन्ने पनि महसुस भएको छैन क्या नागरिकलाई अहिलेसम्म पनि।
होइन? तर अहिले तपाईँले भनिरहँदा पनि तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। यही तपाईँको सोलुखुम्बुमा यो तपाईँको एफएमदेखि परतिर तपाईँले खेल्ने गेम खेल्ने त्यो कवड हल, त्यत्रो विशाल कवड हल कसले बनायो? त्यो प्रदेशले बनायो। यही सोलुखुम्बुमा कतिवटा बाटाहरू र ट्र्याकहरू खुले, त्यो प्रदेशले खोल्यो। कतिवटा पुलहरू बने, त्यो प्रदेशको भूमिकाबाट बन्यो। कतिवटा तपाईँको नदी नियन्त्रण भयो, त्यो प्रदेशको कारणले भयो। यो चिज त तपाईँ सञ्चार माध्यमबाट पनि तपाईँहरूले पनि देखेको कुराहरू इमान्दारीपूर्वक भनिदिनुपर्छ। अनि हिजो केन्द्रमा बस्दाखेरि नागरिकको केन्द्रीय सांसदसँग कति पहुँच पुग्थ्यो, तर आज प्रत्येक भुइँको मान्छे होइन एउटा तल्लो तल्लो तहको मान्छे, आधारभूत वर्ग जसलाई हामी भन्छौँ होइन, खिएका खुट्टामा टालेका जुत्ता लगाउने लेभलका चाहिँ श्रमजीवी सर्वहारा वर्गको पनि आज प्रदेशको सांसदहरूसँग, प्रदेशको प्रदेश सभा सदस्यहरूसँग उनीहरूको प्रत्यक्ष पहुँच छ। उनीहरूले आफ्नो आवाजहरू, आफ्नो कुराहरू त्यहाँ पुर्याउँछन् र त्यो सदनमा त्यो आवाजहरू घन्किएको छ र उहाँहरूले केन्द्रमा लबिङ गर्नुभएको छ। अर्थात् हामीले केन्द्रमा लबिङ गरेका छौँ। हाम्रो पोजिसन के हो भने हाम्रो बिचको काम हो। हाम्रो तल स्थानीय सरकार छ, माथि सङ्घ छ। तलको समस्या माथि पुर्याउने हामी एउटा ब्रिज हो। हामी बिचको डेभलपमेन्टको लागि पनि हामीले महत्त्वपूर्ण रोल खेल्छौँ, किनभने सरकारले ठुल्ठुला, सङ्घीय सरकारले ठुल्ठुला योजनाहरू बनाउँछ, ठुल्ठुला कामहरू गर्छ। इन्टरनेसनल जुन वैदेशिक पोलिसीदेखि लिएर मौद्रिक नीतिहरूदेखि लिएर ठुल्ठुला लार्ज स्केलका चाहिँ डेभलपमेन्टका कामहरू उसले गर्छ भने मझौला लेभलका जति जनतामा काम लाग्ने चिज हुन् त्यो प्रदेशले गर्छ। त्यो काम हामीले गरिरहेका छौँ। हो, यसमा यो प्रश्न किन उठ्यो भने केही हाम्रो संविधानमा चाहिँ बाँडफाँड भएका अधिकारहरूको सही ढङ्गबाट कार्यान्वयन गर्न प्रदेशले नसकेको कारणले गर्दा अहिले तपाईँले गरेको प्रश्न प्रदेशको त काम पो छैन कि भन्ने प्रश्न चाहिँ उब्जिएको। कारण हाम्रो प्रदेश प्रहरी हाम्रो अधिकार क्षेत्र हो, तर हामीले प्रदेश प्रहरी ऐन बनाएर पनि प्रदेश प्रहरी नियुक्ति गर्न सकेका छैनौँ, त्यसलाई परिचालन गर्न सकेका छैनौँ भनेपछि त अधिकार त देखिएन।
यसो त कार्यान्वयनमा किन चुकेको प्रदेश सरकार?
त्यस हो, प्रदेश सरकार चुकेको होइन। कतिपय कुरा के छ भने ऐनहरू बनाउँदा, कानुनहरू निर्माण गर्दा के छ त भन्दा नेपालको पहिलो ऐन, मूल ऐन, प्रमुख ऐन संविधान हो। संविधानसँग बाजिएका जति पनि ऐन छन् ती बाजिएको हदसम्म अमान्य हुन्छन्। त्यसै गरी हाम्रो संविधानकै व्यवस्था के छ त भन्दा प्रदेशले बनाएका ऐनहरू सङ्घीय ऐनसँग बाजिए भने, तिनीहरूसँग कन्ट्राडिक्ट भए भने त्यो तहसम्म, त्यो हदसम्म प्रदेशले फङ्सन गर्न सक्दैन। त्यसले गर्दा हामीले यो दिशामा सङ्घीय प्रहरी ऐन समायोजन ऐन बनाइदेऊ न भन्यो, त्यसमा सङ्घले ढिलो गरिदियो। त्यसले गर्दा प्रदेश प्रहरी ऐन हामीले बनाएर पनि कार्यान्वयन र लागू गर्न सकेन। ठिक त्यसै गरी कर्मचारीको हकमा पनि अरू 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 विषयमा पनि अरू थुप्रै सङ्घले बनाइदिनु पर्ने ऐनहरू समयमै नबनाइदिएका कारणले प्रदेश फङ्सनलेस हो कि जस्तो देखियो। हालाकि अरू कामहरूमा प्रत्यक्ष जनताका सवालहरूमा, विपत्तिहरूमा प्रदेश सरकार जहिले पनि तयारीका साथ, तन्दुरुस्तीका साथ र तत्परताका साथ अगाडि बढेकै छ। खालि कतिपय नीति निर्माणका कुरा र ऐनलाई कार्यान्वयन गर्ने सवालमा यस्तो देखिएको, तर अब यो चाँडै हुन्छ। अस्ति भर्खरै सङ्घीय सरकारको क्याबिनेटले पनि सचिवहरू, प्रदेशमा पठाउने सचिवहरू एकमुष्ट प्रदेश मन्त्री परिषदमा पठाइदिने अथवा प्रदेश सरकारमा पठाइदिने निर्णय गरिसकेका छ। अब यो संहिताको कार्यान्वयन है अब सम्माननीय केपी शर्मा ओलीको अध्यक्षतामा गठित यो सरकारबाट यो संहिताको मूल मर्म, दर्द र भावना, यसको स्पिरिटलाई समात्ने गरी, गति लिने गरी यसको कामको थालनी प्रारम्भ भएको छ। र प्रहरी समायोजन ऐन पनि अब मलाई लाग्छ चाँडोभन्दा चाँडो, यो मलाई लाग्छ यो 2-4 महिनैभित्र, 1-2 महिनैभित्र यो समायोजन पनि हुन्छ। त्यस पछाडि हेर्नुहोला प्रदेशप्रतिको यो सबै नकारात्मक धारणाहरू होइन लागेको बादल उग्रे झैँ छ्वाङ्ग भएर जान्छ र यो प्रदेश भनेको संहिताको मूल मर्म, दर्द र भावना हो, आत्मा हो, मुटु हो, आँखाको नानी हो। यो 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 रहेन भने तपाईँको यो संविधान फेलियर हुन्छ। त्यसले गर्दा यो
तर प्रदेश सरकार खारेज गर्नुपर्छ है भन्ने पनि कुरा आउँछ क्या।
हो। त्यसैले यो चिज त काम छैन भने त खारेज गर्नुपर्छ भनेर पब्लिकले त भन्छ नि, होइन?
यदि
त्यस कारणले यो चिज काम लाग्दो छ। यो प्रदेश सरकार जनताको घरदैलोको सरकार हो, जनताको जिम्मेवार सरकार हो, जनताप्रति जवाबदेही छ, उत्तरदायी छ भन्ने कुरा स्थापित गर्ने काम हामी प्रदेश सरकारका चाहिँ मन्त्रीहरू, प्रदेश सरकारका चाहिँ राजनीतिक दलका पार्टीहरू अनि त्यस पछाडि प्रदेश सभाका चाहिँ प्रदेश सभा सदस्यहरूको हामी त्यो स्थापित गर्न तयार छौँ। जनतामा रहेको यो भ्रम परेको अघि कारण बताएँ नि मैले, यी संविधानमा लेखेका होइन, संविधानको अनुसूचीमा हामीलाई प्रदान गरेको संविधानले प्रदत्त जुन अनुसूचीमा रहेका एकल अधिकार अनि तपाईँको साझा अधिकारहरूलाई कार्यान्वयन गर्न नसकेको कारणले, त्यो नदेखेको कारणले जनताले यसको काम रहेछ कि भन्या हो। अरू विकास निर्माण गरेको कुरा चाहिँ छ, त्यो ओझेलमा परेको छ, बहुतै महत्त्वपूर्ण काम भएको छ, त्यसको प्रचार पनि हामीले गर्न सकेका छैन।
तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि त्यसलाई बताइदिन सक्नु भएको छैन, त्यसले गर्दा मात्रै हो। यो सबै चिज हामीले जब ऐन कानुनबाट पनि हामी अधिकार सम्पन्न भइसक्छौँ अनि हामीले यो कामहरू पनि जनता हित लक्षित भएर गर्छौँ, जनलक्षित भएर, त्यस पछाडि यो चाहिने रहेछ भनेर जनताले आफै भन्नुहुन्छ।
यसो त मानौँ है, जस्ट सपोज प्रदेश सरकार खारेज भयो, अब प्रदेश सरकारमा अहिले जति पनि हुनुभएका मन्त्री सांसदहरूको हालत के होला?
होइन, केही पनि हुँदैन। यो त हाम्रो कुनै ठुलो कुराको कुरै भएन। यदि खारेज भयो भने होइन, उहाँहरूको हालत के हुन्छ भन्ने कुरा त के छ भने आफ्नो योग्यता रहे, क्षमता रहे, सङ्घमा लड्नु होला, पालिकामा जानु होला, राजनीति बाहेक अर्को कुनै विकल्प होला, त्यो त्यत्रो ठुलो कुरा होइन।
यहाँ आफैले चाहिँ के सोच्नु भएको छ?
ठुलो कुरा होइन। मेरो त म त व्यावसायिक मान्छे पनि हुँ, म त हिजो एउटा ल ब्याकग्राउन्डबाट आएको, वकालत गर्दा गर्दै आएको मान्छे होइन। तर सवाल यो होइन, पर्सनल मेरो कुरा होइन, होइन, र पर्टिकुलर कुनै अहिले प्रदेश सभा सदस्यको होइन, होइन। राजनीति भनेको एकछिनको एक दिनको विषय पनि होइन, कुनै पद पाउँदा वा नपाउँदा पनि होइन। अहिले म रहेको यो पद पनि भोलि यो सङ्घ रहिरहँदा पनि, यो संहिता रहिरहँदा पनि, प्रदेश रहिरहँदा पनि मेरो सधैँको जिम्मेवारी त होइन नि। यो जिम्मेवारीमा त हेरफेर भइरहन्छ त होइन। कहिले टिकट पाइन्छ, कहिले टिकट पाइँदैन, कहिले टिकट पाएर पनि कहिले जितिन्छ, कहिले हारिन्छ। यो ठुलो कुरा होइन।
जस वैकल्पिक केही उपाय छन्?
ठुलो वैकल्पिक उपायहरू भनेको त अब धेरै हुन्छन्। अब मेरो वैकल्पिक उपाय एउटा होला, अरू साथीहरूको वैकल्पिक उपाय अर्को होला, त्यो एउटै उपाय त हुँदैन। योभन्दा पनि ठुलो कुरा के छ त भन्दा प्रदेशको संरचना नरहने बित्तिकै संविधान डिरेल भयो होइन, संविधान असफल भयो।
हजुर,
त्यसकारणले संविधान असफल हुने कुराको र संविधान फेल हुने कुराको अहिले कल्पना नगर्नुहोस् र यो हुँदैन।
अहिले जुन अहिले कुरा पनि उठिरहेको छ यो संविधान खारेज, संविधान संशोधन हुन्छ भन्ने कुरा छ, यो साँच्चै संविधान संशोधन हुन के छ संविधान संशोधन होला?
होइन। संविधान अपरिवर्तनीय विषय होइन, वस्तु होइन। यो त समय सन्दर्भ समय सापेक्षिक ढङ्गबाट यसमा आवश्यक महसुस भएका कुराहरू राजनीतिक नेतृत्वले परिवर्तन गर्नुपर्ने आवश्यक महसुस गर्दा यो परिवर्तनशील दस्तावेज हो, परिवर्तन हुने कुरा स्वाभाविक